सानो है।
उपस्थितिका
मेरो नम्बर हाल्नु नि त सर।
उही हो, म सरको स्पिच मन पराउने। के अरे, साउन 1 गतेको PRTC भन्ने एउटा कार्यक्रम थियो नि त सर, त्यो कार्यक्रममा सरले बोल्नुभएको मैले साह्रै मन पराएको भनेर सरलाई भने नि।
उहाँ नि हाम्रो
नमस्कार सर। सर, म यस्तो
12 बिसीको फलोअप गर नि खै त।
भूतपूर्व जापान राजदूत हुनुहुन्थ्यो भने उहाँ त्रिभुवन विश्वविद्यालयका उपकुलपति, त्यस्तै शिक्षाविद् विभागबाट पाल्नुभएका हाम्रो राज्यलक्ष्मी नकर्मीज्यू, मेरा गुरु डाक्टर रामकृष्ण महर्जनज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका आजका आकर्षक विद्यार्थी भाइबहिनीहरू, सम्पूर्णमा नमस्कार र म स्वागत गर्न चाहन्छु। आज यो 15औँ हर्षरत्न र मण्डला सिरपाः कार्यक्रममा सबभन्दा पहिला स्वागत गानको रूपमा राष्ट्रिय गान र जनसेवा गीतको लागि म विद्यालयका शिक्षक देवराज महर्जन सर र विद्यार्थी भाइबहिनीहरू र गीत सिकाउने अनुप महर्जनज्यूलाई गीतको लागि शिक्षक देवराज महर्जन सरले रचना गर्नुभएको हो। यो जनसेवा गीत 51 सालदेखि आजसम्म कन्टिन्यू हामीले प्रार्थनाको समयमा हामीले गाउने काम गर्दै आइरहेका छौँ। अग्रजहरू, समाजसेवी, बुद्धिजीवी सबै मिलेर यो विद्यालय स्थापना भएको हो। यो विद्यालय यहाँसम्म आइपुग्नको लागि हरेक व्यक्तित्वहरूको त्यत्तिकै भूमिका छ। सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाको पनि त्यत्तिकै भूमिका छ। सबैको ह्यान्ड टु ह्यान्ड मिलेर नै यो विद्यालय यहाँसम्म आइपुगेको कुरा म अवगत गर्न चाहन्छु। र यो विद्यालयमा अहिले वास्तवमा मैले मेरो हृदयदेखि नै चाहिँ के एउटा बोलौँ बोलौँ भइरहेछ, त्यो सबभन्दा चाहिँ के एउटा सकारात्मक पक्ष भनेको के हो भन्दाका यहाँका शिक्षक मित्रहरूको एकदम आफ्नो पेसाप्रति लगाव छ। यो हाम्रो चाहिँ के हो र सरकारले दिएको पैसा पाकाउने हाम्रो चाहिँ के एउटा विचार होइन, हामीले हाम्रो ड्युटी पुरा गर्नुपर्छ भन्ने मान्यतालाई लिएर हाम्रा मूल्याङ्कनमा मैले देखेको कुरा म राख्दैछु। हाम्रा शिक्षक मित्रहरू यति मात्र कहाँ हो र, हाम्रो चाहिँ के हो त कर्मचारी मित्रहरूको आफ्नो कर्तव्य पुरा नभएको भए कहाँ सम्भव हुन्छ? त्यसकारण कर्मचारीदेखि लिएर हाम्रा शिक्षक मित्रहरूले अत्यन्त धेरै चाहिँ आफ्नो पेसाप्रति आस्थावान भइकन एउटा हाँमा हाँ मिलाइकन जे काममा पनि लगाव लगाएर आफ्नो दिलो ज्यान दिइकन काम गरिराख्नु भएको कुरा पनि आज हाम्रो सरहरूको अगाडि भन्न पाउँदा मलाई ज्यादै नै गर्वको महसुस भइरहेछ। शिक्षकहरूले काम गर्नु भएको छैन भन्नु परेको भए म अत्यन्त चाहिँ के एउटा यहाँ उभिन पनि गाह्रो हुन्छ। शिक्षकहरूले काम गर्नुभएको छ, अत्यन्त राम्रो गर्नुभएको छ। यसको श्रेय म व्यवस्थापन पक्षलाई दिन चाहन्छु। किन व्यवस्थापन पक्षले पनि हरेक कुरामा इन्करेज गरेर अगाडि ल्याइराख्नु भएको छ। त्यसकारण व्यवस्थापन पक्ष, व्यवस्थापन समिति, सल्लाहकार समिति, बास्केटबल कोर्ट अहिले सरहरूले एकचोटि बाहिर पनि म एकचोटि निरीक्षण गराउने इच्छा म कार्यक्रम सकिएपछि फेरि सरहरूलाई आग्रह गरौँला। बास्केटबल कोर्ट चाहिँ निर्माण भइसकेको छ। त्यो बास्केटबल कोर्ट निर्माण गर्नुको लागि जुन कमिटी नै, आर्थिक कमिटी नै चाहिँ के एउटा खडा गरिकन भूपू विद्यार्थी सङ्घका अध्यक्ष, अलि एकचोटि यसो उभिदिनु पनि भए पनि हुन्छ, एकचोटि चिनाउनु मन लाग्छ मलाई। दुर्गमान महर्जन सर एकचोटि उभिदिनु भए हुन्छ, रमेश श्रेष्ठ उभिदिनु भए हुन्छ, के अरे हाम्रो प्रकाश राम महर्जन उभिदिनु भए हुन्छ। बास्केटबल कोर्टको सहयोगमा बसेर उहाँहरूको नेतृत्वमा उहाँहरूले चाहिँ के हो त अत्यन्त कष्ट गरिकन करिब करिब 22 लाख बराबर चाहिँ रकम जुटाइकन बास्केटबल कोर्ट र यो वाल निर्माण गर्न सफल भएको छ। त्यसकारण मुरी मुरी धन्यवाद। तपाईँहरूको कोअर्डिनेसनमा सहयोग गर्ने सम्पूर्ण दाताहरू नाम लियो भने 356 जना छ। अहिले नाम नै सरर भन्यो भने म, यदि तपाईँले हुन्छ नानी 356 जनाको नाम भन भन्यो भने म भन्न तयार छु। 300 सम्पूर्णले आफ्नो आफ्नो सक्त फक्त भन्नुपर्छ। हामीले नेवारी भाषामा सक्त फक्त भन्ने चलन छ। यो चाहिँ के हो त, आफ्नो गच्छे अनुसार टिचर स्टाफबाट, म्यानेजमेन्ट कमिटीबाट, गाउँका हाम्रा किसान दाइहरूबाट, अनि त्यस्तै माइक्रोटेकका अफिसहरूबाट, त्यस्तै चाहिँ के हो त, भौतिक सहयोग पनि प्रशस्त पाएको छ। हो, यो हाम्रो हिमालयन इँटा उद्योगदेखि लिएर चाहिँ के हो त, सातवटा अजिमादेखि लिएर सातवटा इँटा उद्योगले पनि इँटा टुक्राहरू सहयोग गर्नुभएको छ। त्यसकारण यो यसरी निर्माण भएको बास्केटबल कोर्ट उद्घाटन गर्न बाँकी छ। आजै म यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु, त्यो बास्केटबल कोर्ट उद्घाटन गर्ने बाँकी नै छ। र हाम्रो विद्यालयमा अझ एउटा एकदमै गर्नु बाँकी काम के हो भन्दाखेरि जिल्ला स्तरीय सांस्कृतिक कार्यक्रम आयोजनामा मङ्सिर 20 गते हुँदैछ भन्ने। त्यसकारण मैले अहिले किन यहाँ चाहिँ के हो त बर्दाई भन्ने नाम दिएको भन्दाखेरि यो चाहिँ 5-6 लाख नभइकन पुग्दैन। त्यसकारण चाहिँ के हो त विद्यालय नै छन् र अन्य निमावि प्रावि गरेर 42वटा विद्यालय कीर्तिपुर भेगमै छ। हरेक विद्यालयले चाहिँ अलिअलि मात्रै सहयोग गरे पनि हामी सबै मिलेर जनसेवाको मात्र होइन। त्यसकारण यो पुरस्कारको लागि मङ्सिरमा यो हामीले गर्नुपर्छ। यो कामको लागि म आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सबैले सपोर्ट गर्नुहुनेछ भने म पूर्ण विश्वास दिन्छु, सपोर्ट पक्कै आउँछ होला। यो विद्यालयमा मेचीदेखि महाकालीसम्म गरी 56वटा जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। अहिले 800 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन् र यहाँ 64 सालदेखि +2 सञ्चालन हुनेछ, त्यो पनि हाम्रो विचारमा छ। र म त्यसै यो वर्ष एजुकेसनमा टप ल्याउन सफल भएको कुरा पनि यहाँ राख्न चाहन्छु। अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण आदरणीय सरहरूलाई पुनः एकपटक हृदयदेखि स्वागत गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कुनै पनि कार्यक्रम पुरस्कार वितरणको लागि विद्यालयका अध्यक्ष श्री माधवलाल महर्जनज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरी आफ्नो मन्तव्य पनि राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हर्षवर्धन पुरस्कार र मण्डला सिरपाःमा पाल्नुहुने सम्पूर्ण साथीहरू र विभिन्न विद्यालयका प्र, सप्र, शिक्षक, शिक्षिका र यस विद्यालयका शिक्षक शिक्षिका र एसएलसीमा उत्कृष्ट अङ्क प्राप्त गरी सफल हुन सक्नुभएका सम्पूर्ण भाइ बहिनीहरू र आजको यस हर्षवर्धन पुरस्कारका प्रमुख अतिथि केदार भक्त माथेमा, पूर्व उपकुलपति र नेपाल भारत जापानका लागि राजदूतज्यू, यहाँ सबलाई म यहाँ स्वागत गर्न चाहन्छु। आज यो जनसेवाको लागि एउटा विशिष्ट दिन हुन पुगेको छ, किनभने यस जनसेवाले यस दक्षिण भेगका 28वटा स्कुलका स्कुल टपरहरूलाई एउटा सम्मान गर्ने एउटा मौका पाएको छ। यो मौका दिनुभएकोमा सम्पूर्ण यस क्षेत्रका विद्यालयका प्रज्यू, सप्रज्यू र शिक्षक शिक्षिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। चाहने भनेदेखि आज यस दक्षिण भेगको 28वटा स्कुलका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले जसको नतिजा हामीले पत्र पत्रिकामा पनि पढ्न पाएका छौँ र यसले कीर्तिपुर नगरपालिकाका स्कुलहरूले आज काठमाडौँको एकदम के भन्ने, अब धनाढ्य स्कुल भन्ने कि बोर्डिङ स्कुल भन्ने कि उनीहरूको तुलनामा कम्पिटिसन गर्न पाएकोमा।
पहिला पहिला तपाईँको धनको कारणले क्लास आउँछ भने अब एजुकेसनको कारणले क्लास आउँछ। त्यस कारण चाहिँ मेरो भनाइ चाहिँ, तर यस्तो स्कुलहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ के छ भने धेरै खुसी लाग्छ।
कि हाम्रो सार्वजनिक विद्यालयहरूमा पनि भइरहेको छ। अघि मिसले भन्नुभयो, सबभन्दा उहाँले के छ भने टिचर्स भन्नुभयो। वास्तवमा सार्वजनिक विद्यालय भने जुनै विद्यालय, इभन युनिभर्सिटीको पनि के भन्छ भने a university or a school is as good as its teachers भन्छ। तपाईँको टिचर जस्तो हो युनिभर्सिटी त्यस्तै हो, स्कुलको टिचर जस्तो हो स्कुल के अरे स्कुल पनि त्यस्तै हो। उतातिर चाहिँ म फेरि धेरै इक्जाम्पल बाहिरको दिन्छु। उतातिर चाहिँ वास्तवमा कुन स्कुल पढ्ने होला, कुन युनिभर्सिटी पढ्ने होला भन्दाखेरि के हेर्छ भने मान्छेहरूले त्यहाँ प्रोफेसर के पढ्नुहुन्छ तपाईँले सोध्छ पहिला। म कम्युनिकेसन, म्यास कम्युनिकेसनको बारेमा पढ्छु भनेपछि म्यास कम्युनिकेसनको प्रोफेसर सबभन्दा राम्रो कुन स्कुलमा छ, कुन युनिभर्सिटीमा छ, ती त ग्वार्ती लाग्छ तपाईँको। राम्रो स्कुल त्यहाँ राम्रो खालको टिचर छैन भने त्यो टिचरहरू जम्मै के हो, त्यो स्कुलै सुकेर आउँछ तपाईँको। टिचर्स त के इम्पोर्टेन्ट हो तपाईँको युनिभर्सिटीमा पनि स्कुलमा पनि। तपाईँको म चाहिँ भन्छु एउटा कता कता हाम्रो के छ भने एउटा यो teaching is a full time job, यो त फुल टाइम जब हो वास्तवमा। मलाई त कस्तो लाग्छ भने युनिभर्सिटी पढाउँदाखेरि पनि हुन त पढाउनु पर्ने मैले तपाईँको 2 पिरियड 3 पिरियड मात्रै होला, तर 2 पिरियड 3 पिरियड पढाएको मतलब चाहिँ म अरू बखतमा अरू काम गर्ने होइन। 2 पिरियड 3 पिरियड पढाउने भने 2 पिरियड 3 पिरियडको लागि मैले तयार गर्नु पऱ्यो नि त। एउटा क्लास लिनलाई 5 घन्टा पढ्नु पर्थ्यो, 45 मिनटको एउटा क्लास लिनलाई 5 घन्टा मैले सलिड पढ्नु पर्थ्यो सुरुवातको बखतमा। मैले मेहनत त गर्नुपर्छ नि भाइ त्यो युनिभर्सिटीमा चाहिँ अथवा कलेजहरूमा चाहिँ। मेरो भनाइ चाहिँ आजकल त झन् कम्प्युटर आएको छ हेर्नुहोस् तपाईँको। केटाकेटीहरू के गर्छ आजकल त अलिकति ठुल्ठुला स्केलको छोराछोरीहरू त कम्प्युटरमा जम्मै पहिला सुरु पढेर जान्छ तपाईँको। टिचरहरू त पुरानो स्टाइलमा आउँछ, तर टिचर स्टुडेन्टले प्याक प्याक चाहिँ समात्छ तपाईँको। तर त्यो विद्यार्थीहरू के त क्लासै जाँदैन तपाईँको। टिचरको सर काम लाग्दैन त्यो त सरहरू त चुस्त रहनु पऱ्यो, म्याडमहरू त चुस्त रहनु पऱ्यो तपाईँको। नयाँ नयाँ किताबहरू, नयाँ नयाँ किताबहरू पढ्नु पऱ्यो। त्यो नयाँ नयाँ म मेरो छोरोलाई ऊ पनि पढाउँछ, उसलाई भन्छु तँ जहाँ त्यो क्लासमा जाँदाखेरि चाहिँ नम्बर दुईवटा कुरा भन्छु। एउटा चाहिँ एक दिन पनि क्लास मिस नगर्नु, एक दिन पनि, not a single day class miss गर्नुहुन्न। अर्को चाहिँ क्लास जाँदाखेरि जहिले पनि किताब लिएर जानु, वा टेबल अगाडि राख्नु, किताबलाई रेफर गर्दै पढाउनु। तिमीले त्यसले विद्यार्थीहरूलाई के देखाउँछौ भने चाहिँ मैले मेहनत गरेको छु है तिमीहरूको लागि, धेरै मेहनत, तिमीहरूले पनि त्यस्तै पढ्नुपर्छ नि। That's what I used to do तपाईँको। तर जे होस् अब कस्तो छ भने चाहिँ मेरो विचारमा चाहिँ म चाहिँ नेपालका अनेक मैले उ गरेको होइन, नेपालको केटाकेटीहरूपट्टि।
अब म खगराज्यू यस विद्यालयका शिक्षक श्री खगराज्यूलाई यहाँ म बोलाउँछु।
विद्यालयमा 15औं हर्षरत्न पुरस्कार र 11औं मण्डला सिरपाः पुरस्कार वितरण समारोह आयोजना भइरहेको छ। कार्यक्रमको अध्यक्षता हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले गर्नुभएको छ। प्रमुख अतिथि विद्वान व्यक्तित्व केदार भक्त माथिमाज्यूले वास्तवमा हृदय स्पर्शी भनाइहरू राख्नुभयो। वास्तवमा हाम्रो देशको वर्तमान शैक्षिक अवस्था र विश्वको शैक्षिक अवस्था के कस्तो छ र कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमका धारणाहरू राख्नुभयो। मलाई अहिले पनि याद आइरहेको छ, म कैलाली क्याम्प विद्यार्थी भाइ बहिनीहरूलाई म आमन्त्रण गर्न चाहन्छु। त्योभन्दा अगाडि पुरुष अनि मण्डला सिरपाका दाता र त्यसै गरी रत्न पुरस्कारका दाता। हर्षरत्न पुरस्कारहरूको सन्दर्भमा यहाँहरू सबैलाई थाहै छ कि यो पुरस्कार सरकारी विद्यालयबाट अथवा सार्वजनिक विद्यालयबाट उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई एकजना छात्र र एकजना छात्रालाई दिने गरिन्छ। त्यसै गरी रत्न पुरस्कार प्राइभेट स्कुलहरूबाट, निजी विद्यालयहरूबाट उत्तीर्ण गर्ने सर्वोत्कृष्ट एकजना छात्र र एकजना छात्रालाई वितरण गर्ने गरिन्छ। त्यसै गरी मण्डला सिरपाः पनि एकजना उत्कृष्ट विद्यार्थी छात्र र छात्रालाई वितरण गर्ने गरिन्छ। यस क्रममा म यो आफ्नो विद्यालयबाट उत्कृष्टता हासिल गरी आफ्नो विद्यालयबाट प्रथम स्थान हासिल गरी यस हर्षरत्न पुरस्कारका लागि समावेश हुनुभएका, प्रतिस्पर्धा गर्नुभएका सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई बोलाउँछु। उहाँहरू सबैलाई पुरस्कृत गर्ने कार्यक्रम छ। यो पुरस्कार वितरण गरिदिन हुन म हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षसहित आजका प्रमुख अतिथि यो सबभन्दा पहिला हर्ष पुरस्कारमा समावेश हुनुभएका आफ्नो विद्यालयका उत्कृष्ट छात्राको रूपमा रहनुभएका भाइ बहिनीहरूलाई पुरस्कारका दाता मध्येबाट उहाँको परिवारका मैले गोविन्द प्रसाद श्रेष्ठज्यूलाई देखिरहेको छैन, कोही प्रतिनिधि आउनु भएको छ भने उपस्थित भइदिन म अनुरोध गर्दछु। अब म आज पुरस्कृत हुने आफ्नो विद्यालयमा सर्वोत्कृष्ट छात्र वाइज भएर यो पुरस्कारका लागि, हर्ष पुरस्कारका लागि समावेश रहनुभएका भाइ बहिनीहरूलाई बोलाउँछु। सबभन्दा आदिनाथ माविका शर्मिला महर्जनले दुवैजना उपस्थित भइदिन म अनुरोध गर्दछु। सिद्धार्थ र उज्या दुवैजनालाई मञ्चमा उपस्थित भई पुरस्कार वितरण समारोहमा सरिक भइदिन म अनुरोध गर्दछु। सुपुत्र र बुहारी हुनुहुन्छ। मैले आदिनाथ मावि शर्मिला महर्जनलाई बोलाएँ। त्यसै गरी मङ्गल उच्च माविका रोजिना अधिकारी, माविकी शर्मिला महर्जन, गोरखनाथ माविकी इन्दिरा तुलाधर 77.25 अङ्क छ। इन्दिरा अधिकारी तुलाधर। त्यसै गरी वैष्णवी माविकी सुजिता माझी, सुजिता माझी, वैष्णवी सुजिता माझी। बाघभैरव माविकी अनामिका थापा, अनामिका थापा, अनामिका थापा उनी आफ्नो विद्यालयकी सर्वोच्च माविकी शशिला मानन्धर, शशिला मानन्धर विश्वराष्ट्र मावि, विश्वराष्ट्र माविकी शशिला मानन्धर। बालकुमारी माविकी समिता बुढाथोकी, समिता बुढाथोकी। माविकी सरस्वती गुरुङ, सरस्वती गुरुङ। किर्तिपुर गृहिणी स्कुलकी सृजना महर्जन, किर्तिपुर गृहिणी स्कुलकी सृजना महर्जन। दिएको मलाई लाग्छ गृहिणी स्कुल सृजना अधिकारी महर्जन, सृजना महर्जन। त्यसै गरी गृहिणी स्कुलकै अर्का छात्रा वन्दना माली, वन्दना माली। बिन्दु नानी महर्जन, बिन्दु नानी महर्जन, गृहिणी स्कुल मधु नानी महर्जन। अब त्यसै गरी म सार्वजनिक अथवा सरकारी विद्यालयबाट प्रतिस्पर्धामा रहेका विश्वराष्ट्रिय माविका राजु महर्जन, चौध माविका सरोज कार्की, मङ्गल उच्च माविका अश्विनी कुमार ढकाल, जनसेवा उच्च माविका नवीन महर्जन, बालकुमारी माविका कृष्ण प्रसाद खड्का, खड्का। त्यसै गरी वैष्णवीका रञ्जित थापा, रञ्जित थापा वैष्णवीका आफ्नो विद्यालयका सर्वोत्कृष्ट छात्राहरू हुन् यी सबै। प्रवीण थापा। यी सबै आफ्नो विद्यालयका पुरस्कारका लागि प्रतिस्पर्धामा रहेका भाइहरूलाई मैले बोलाएँ।
प्रतिस्पर्धामा रहेका बहिनीहरूलाई म बोलाउँछु। Laboratory secondary school, higher secondary स्कुलका अनुपमा भूषाल, पुष्प सदन स्कुलका अनुका डङ्गोल, पाइना सेकेन्डरी स्कुलका पूजा केसी।
छौँ। आगामी विगतका वर्षभन्दा यस वर्ष नतिजा उत्कृष्ट आएकै छ। धेरैजसो विद्यार्थीहरू उत्तीर्ण भएका छन्। त्यसैले भविष्यमा पनि यस्ता प्रगति भइरहोस्, कीर्तिपुरले बोर्ड टप गरोस् भन्ने मेरो इच्छा रहेको छ र यसका लागि म सबैलाई धेरै धेरै कामना दिन चाहन्छु। र एसएलसी परीक्षामा उत्तीर्ण मेरा साथीहरूलाई म के भन्न चाहन्छु भने कीर्तिपुर हाम्रो जन्मथलो हो, यसलाई हामीले बिर्सनु हुँदैन। हामी जे छौँ, जसो छौँ, यही छौँ। त्यसैले भविष्यमा यदि हामी सफल बन्यौँ भने यसको श्रेय हामीलाई कीर्तिपुरले नै दिनुपर्छ। वैदेशिक रोजगारको लालचमा परेर विदेशी नै मात्रै ठुलो कुरा होइन। त्यसैले कीर्तिपुरमै रहेर कीर्तिपुरको सेवा गर्न म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः एकपटक जनसेवा माविलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यसरी निम्ताएर हौसला प्रदान गर्नुभएकोमा। र जब हामी एसएलसी दिँदै थियौँ तब यो स्कुल एक परीक्षा केन्द्रको रूपमा थियो। त्यो समयमा हामीलाई शान्तपूर्ण वातावरण प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र अन्त्यमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अझ यस्ता कार्यक्रमहरू यस स्कुलले सञ्चालन गरिरहन सकोस् भन्ने धेरै धेरै शुभकामना दिन चाहन्छु। र आखिरमा म यस मञ्चमा सुश्री विनिता तिवारीलाई निम्त्याउन चाहन्छु उहाँको छोटो मन्तव्यको लागि। धन्यवाद।
धन्यवाद साथी सुश्री शिरीष महर्जनलाई। सभापति तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री माधवलाल महर्जनज्यू, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका उपकुलपति तथा जापानका पूर्व राजदूत केदार भक्त माथेमाज्यू, अनि अतिथि महोदय, मेरा पूजनीय गुरुवर्गहरू, उपस्थित महानुभावहरू, विनिता तिवारीको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। सर तथा मण्डला सिरपा पुरस्कारको कार्यक्रमको आयोजना गरेर यस दक्षिण भेगका विद्यार्थीहरूमा प्रतिस्पर्धाको भावना जगाउने उद्देश्यले यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक पक्ष दुवैलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित शिक्षकवर्ग, अतिथि महोदय, बुद्धिजीवी वर्गहरू तथा अन्य सम्पूर्ण महानुभावहरू, जनसेवा स्कुलको चर्चा जताततै चलेको छ। हिमाल होस्, हिमालदेखि पहाड, तराई, उकाल, लेकाली, बेसी सबै ठाउँमा जनसेवा स्कुलको प्रचार प्रसार आजभोलि भइरहेको छ। म एउटा विकट हिमाली जिल्ला जुम्लाबाट यस कीर्तिपुर क्षेत्रमा आएँ। यसमा मैले स्कुल खोज्ने क्रममा यस जनसेवा उच्च माध्यमिक विद्यालयलाई नै सबैभन्दा राम्रो र उत्कृष्ट सामुदायिक विद्यालय ठानेर यो नमुना विद्यालयको रूपमा पनि विकसित हुँदै गइरहेको थाहा पाएपछि यस विद्यालयमा भर्ना भएँ र यस विद्यालयबाट यसै वर्ष एसएलसीमा यस सामुदायिक विद्यालयको तर्फबाट दक्षिण भेगबाट सर्वोत्कृष्ट अङ्क प्राप्त गरी प्रथम भएकी छु। मेरो सफलतामा खुसी हुने, मेरो सफलतामा साथ दिने सम्पूर्ण मेरा सम्पूर्ण पक्षलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले गर्दा नै, सम्पूर्ण पक्षहरूले गर्दा नै मैले आज यस्तो सफलता पाएकी हुँ। यदि ती पक्षहरूले सहयोग नगरेको भए त म यहाँसम्म कहाँ आउन सक्थेँ? म त्यहाँ जुम्लाको मान्छे यहाँ आएर कतै पढ्न सक्दैन थिएँ नि त। त्यसैले गर्दा सम्पूर्ण पक्षहरूको सहयोग म माथि छ। म माथि मात्र नभई अब आउने भाइ बहिनीहरूमा पनि उहाँहरूको सहयोग जारी हुनेछ भन्ने मलाई लाग्छ। सायद हुनसक्छ मेरो दाइ पनि यसै विद्यालयबाट एसएलसी परीक्षा दिनुभएको थियो। उहाँले यस विद्यालयको बौद्धिक, जैविक, बौद्धिक, भौतिक तथा वैज्ञानिक वातावरण राम्रो मानेर होला मलाई लगायत मेरो दिदी र भाइलाई पनि यस विद्यालयमा भर्ना गरिदिनु भयो, जसको प्रतिफल म आफै आज विनिता तिवारी हुँ।
त्यस्तै यस जनसेवा उच्च माध्यमिक विद्यालयको पढाइ र अतिरिक्त क्रियाकलापप्रति म अत्यन्तै सन्तुष्ट छु। त्यसैले म भन्छु, अन्य विद्यालयको तुलनामा जनसेवा उच्च माध्यमिक विद्यालय कुनै कुरामा पनि कमी छैन। वास्तवमा यस सायद जनसेवाको स्थापना गर्नमा यहाँका कीर्तिपुरवासी तथा पाङ्गावासीहरूले यस जनसेवा उच्च माध्यमिक विद्यालयको स्थापना नगरेको भए सायद आज हामी यस विद्यालयमा पढ्न पाउने थिएनौँ होला। त्यसै कारणले गर्दा उहाँहरूलाई पनि त एकपटक धन्यवाद दिनै पर्यो। त्यसै कारणले गर्दा कीर्तिपुरवासी तथा पाङ्गावासीहरूलाई पनि यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देश शान्त हुन्छ भन्थे, मनको कालो हुन्छ भन्थे, देश शान्त हुन्छ भन्थे, मनको कालो हुन्छ भन्थे, विकासले सगरमाथा अब चाँडै छुन्छ भन्थे, कसले पार्यो फेरि बेहाल? एका चाहिँ खै त हाम्रो नयाँ नेपाल, ए दिदी खै त हाम्रो नयाँ नेपाल। सपनाको फुलबारीमा फेरि आगो लाग्न थाल्यो, उत्साहको आकाशमा बादलले ढाक्न थाल्यो। फुलबारीमा फेरि आगो लाग्न थाल्यो, उत्साहको आकाशमा बादलले ढाक्न थाल्यो। जाल उसकै छेल उसकै, गरिब मार्ने खेल उसकै, जाल उसकै छेल उसकै, गरिब मार्ने खेल उसकै, ओह्रालो र गैँती माथि पसिनाको भेल उसकै, मनमै भयो आँसु ताल।